कागजमा दस्तखत। मोटरसाइकल गुड्छ रोकिएको स्कुल बसको छेउबाट। ऊ सिट अघिल्तिरको डन्डीलाई झन् बलियोसँग समात्छ, चपक्क। यसै गरी यदा कदा देख्ने गर्छ त्यो मोटरसाइकल स्कुल जाने आउने क्रममा। ऊ हेर्छ, हेरिरहन्छ आफूलाई लुकाएर। साथीहरू कोही हिँडेर आउँछन् आमाको औँला समातेर, कोही मोटरसाइकलमा आफ्नो बाबुसँग, अनि कोही ऊ झैँ स्कुल बसमा। स्कुल बस चढ्छ 8:30 बजे नै। त्यसका लागि 8 बजे खाना खाइसक्नुपर्छ। बाँकी समय लुगा फेर्न र बस स्टपसम्म पुग्नका निम्ति। अनि साँझ बसले घुमाउँदा घुमाउँदा 5 नबजी घरभित्र पस्न पाउँदैन। उसको दिनचर्याको कुरा गर्दा बिहान आँखा खुलेपछि आफ्नी आमासँग छोटो भलाकुसारी गर्ने, मुख धोएर दुध पिउने, यसो किताब हेर्ने, खाना खाने, युनिफर्म लाएर स्कुल निस्कने। घरबाट निस्कने समय कहिले उसको अगाडि हुन्छ, कहिले आमाको टुङ्गो छैन। बढीजसो आमा नै प्रथम हुन्छन्, फर्कने बेला छोरा प्रथम। एक निन्द्रा बसकै सिटमा पुरा गरेर फर्कन्छ प्राय। आएर लुगा फेरेपछि खाजा अनि ट्युसन, मिसबाट होमवर्क। साँझको खाना घरमा काम गर्ने दिदीले खुवाइदिन्छन्। त्यसपछि आमाको पर्खाइ। यही हो उसको दिनचर्या। कहिलेकाहीँको यसो फेरबदल। शनिबार भर्सक उसकी आमा उसलाई घुमाउन लाने योजना सुनाउँछिन्। त्यो योजना कहिले कार्यान्वयन हुन्छ, कहिले त्यसै फाइल बन्द हुन्छ। मात्र उसले बाटो हेर्नुपर्छ आमा आउने। बाबा आउने बाटो पर्खनु पर्दैन, आमा कुनै दिन आइपुगी पनि हाल्छिन्। उसले निद्रालाई नपेत्दै धेरै जसो निन्द्रामै मातृस्नेहको महसुस गर्नुपर्छ। हो, उसले कता कता थाहा पाउँछ आमाले तानेर छातीमा चेपेर निधारमा मुहाई खाएको, सरी बेटा भन्दै खुट्टा मालिस गरिदिएको हो। कहिलेकाहीँ थाहा पाउँछ आमाको आँसुले उसको गाला भिजेको। त्यो बेला अझै नजिक तासिन्छ र बिस्तारै बोल्छ, मामु। प्रत्येक बिहान पहिला ऊ बिउजन्छ र भन्छ, गुड मर्निङ मामु। थाहा छैन उसलाई यसको अर्थ के हो र कहिलेदेखि सिक्यो, तर सधैँ भन्छ अटुट। साथै उसको एक चुम्बन पनि तास्छ आमाको निधारमा। आज के ल्याइदिनु भएको छ? हरेक दिनको प्रश्न यो। घर फर्कँदा उसकी आमाले केही ल्याएकै हुनुपर्छ, एउटा चक्लेट होस् वा खेल्ने गाडी। कहिले अग्रिम ल्याएर राखेकी हुन्छन्, कहिले भन्छन्, सरी बेटा, रातिमा मम्मी डराएर दौड्दै दौड्दै आएको, किन्न पाइनँ, भोलि ल। यस्तो बेला ऊ स्वीकृतिमा टाउको हल्लाउँछ र गर्छ अलि ठुलो रकम गर्ने उपहारको माग। कहिलेकाहीँ भनी पनि हाल्छ, अलि छिटो आउनु न त। यति बेला उही जवाफ रहन्छ, छोरा यो दुःख तिम्रै लागि त गरेको हुने, बाबुलाई मामुले घर बनाइदिन्छु, गाडी किनिदिन्छु। छोराले सोध्छ औधी उत्सुक भएर, कस्तो गाडी? ठुलो गाडी चढ्ने हो? म ठुलो भएपछि हो? अनि म मामुलाई राखेर घुमाउँछु ल। यी वाक्य बोल्दा आफ्नो बोली तोते बनाउँछ, आफ्नो उमेरभन्दा 3 वर्ष कम। मामु मोटरसाइकल पनि है? माग थपिन्छ, बाबाको जस्तै है। आमा छोरा बिउजेपछि यस्तो वार्ता हरेक दिन हुन्छ। साँचो मानेमा प्रत्येक दिनको भेट भनेको यति नै हो दुवैको एक आपससँग। त्यसपछि आमा आफ्नो तयारीमा, छोराको अर्कै तयारी। आमा छोरा बीचको वार्तालापका क्रममा छोरा पनि आमालाई दैनिकी सुनाउँछ। ध्यान दिएर सुन्छ आमाको कुरा। आमा सोध्छिन्, कसको माया लाग्छ? पहिला पहिला भन्न गर्थ्यो मामुको र बाबाको। आजभोलि सधैँ एकै उत्तर रहने गर्छ, मामुको। अझै थप्छ, लाग्दैन त्यस्तो बाबाको माया, मामुको मात्रै लाग्छ ब्यारे। एक दिन छोरा रातिसम्म ननिदाई बसेको थियो। आमा भित्र पस्नासाथ सुनायो, मामु आज को आएको मेरो स्कुलमा थाहा छ? बाबा आएको नि। प्रश्न पनि आफ्नै, जवाब पनि आफ्नै। अनि यति मात्र उत्सुकता। म लुकेँ कुर्ची मुनि। कुनै प्रतिक्रिया दिन सकिनन् आमाले। अर्को दिन फेरि भन्यो, आज पनि आएको बाबा। म टोयलेटमा पसेर निस्कँदै निस्किनँ। प्रश्न गर्ने ठाउँ नै राखेन उसले। एक बिहानको नयाँ खबर छोराको, बाबालाई देखेको बसबाट मैले। एक्लै? आमाको प्रश्न। मोटरसाइकलमा बाबाको नयाँ धुलै पनि बसेको, मुख बिगारेर भन्छ। त्यही बिहानको कुराकानीमा, मामु हजुरले मोटरसाइकल किन्नु नि, अनि मलाई त्यसैमा स्कुल लैजानु हुन्न मामु? फेरि 6 वर्ष उमेरबाट 3 वर्षमा झर्छ ऊ। हुन्छ किन्छु, तिम्रै लागि नै यो दुःख गरेकी। मामुले पनि धेरै पैसा कमाउँछु अनि हुन्छ? कति पैसा? यो घर जति हो? होइन, कति त थाहा छैन। त्यही भएर त जागिर गरेको है मामु, मलाई गाडी मोटरसाइकल किन्न। अहिले मामु चलाउने छोरालाई राखेर ठुलो भएपछि छोराले चलाउने। मामाले हजुरआमालाई राखे झैँ मामुलाई यो छोराले पछाडि राखेर। शिवजीको घाँटीमा सर्प बेरिन्छ बेरिन्छ। समाजमा महिला मुक्तिका आवाज दिनौँ जस्तो उठ्छ। पत्रिकाको एउटा स्तम्भ यस्तै विषयमा हुन्छ। उनीहरूका लागि आवाज उठेको छ। लोग्ने मान्छेले श्रीमती मरेको वर्ष दिन नबित्दै स्वास्नी भित्र्याउँछन्, चाहे ऊ तन्नेरी होस् वा बुढो। तन्नेरी छ र बालबच्चा पनि छन् भने बच्चाको स्याहार सम्भारका लागि भन्ने न्यु बनाउँछन्। बुढो छ भने बुढेसकालमा कसले स्याहार्छ, एक्लै परिन्छ भन्छन्। स्वास्नी मान्छे भने त्यसै एक जुनी काट्नुपर्ने कस्तो न्याय हो। यो त भयो स्वास्नीको मृत्यु भएको अवस्थामा। स्वास्नी हुँदाहुँदै अर्की स्वास्नी ल्याउनेको लागि ताती बेग्लै। त्यसैले स्वास्नीलाई पनि रोई रोई नबाँच्न सन्देश दिन्छन् महिला उत्थानमा लाग्नेहरू।
के महिलाले मात्र गर्नुपर्छ त्याग? एक दिन उसकी हजुरआमाको प्रश्न हजुरबुवासँग। हामीले मात्र नसक्ने हो र? बिहे गरिदिने हो बाजा बजाएर। किन गर्ने लुकीछिपी? चोरीपारी सबैलाई देखाएर गरिदिने। उमेर नै के भएको छ हाम्री छोरीको? बल्ल 27 न हो। हजुरबुवा। त्यसले फेरि छोरो पायो भन्या हो? फेरि हजुरबुवाकै प्रश्न। धुमधाम छैटी गरिसक्यो हजुरआमा। छोरी के भन्छे? सबैले सम्झाएपछि मानेकी छ, भन्न पो नसकेकी होली। त्यसरी बाँच्ने इच्छा कसको हुन्छ? लाउँ लाउँ खाउँ खाउँ देश विदेश घुमौँ भन्ने बेला बाबुआमाको निर्णय छोरीको पुनः बिहे गरिदिनको निम्ति। हतार हतार घरभित्र पसेपछि लुगा नै नफेरी छोरासँग लटपटिन्छन् उनी। साँझ घर फर्किने समयमा केही फेरबदल भएको छ। अलि छिटो भित्रन्छन् उसका पाइला घरमा। त्यही दिनदेखि उनी काममा गएकी छैनन्। पुरापुर समय छोराका लागि। ठाउँ ठाउँमा घुमाउन लैजान्छन्, किनिदिन्छन्। साला औलाले देखाएका जति सबै चाहेको खेलौना प्राप्तिमा सयपत्री फुल्छ छोराको अनुहारमा। आमाले पनि सन्तुष्टिको एक ठुङ्गा फुल टिप्छिन्। पिङ रेलगाडी खेल्दा, बन्दी जनावर देखाउँदा छोरा उफ्री उफ्री रमाउँछ। त्यो के हो मामु? गैँडा। त्यसको पनि मामु मात्र हो? होला। बाबा कहाँ गयो होला है? उत्तरमा केही बोल्न सक्दिनन्। छोरालाई सिनेमा हेर्न लैजान्छन्, सर्कस देखाउँछिन्, नाट्यघर पुर्याउँछिन्। मानौ अब देखाउन र हेराउन बाँकी छैन। बेला बेला बज्ने मोबाइलले छोरासँगको समयलाई घटाए छोट्याए झैँ लाग्छ। त्यो सापची समय मात्र छोराका लागि। घर फर्केपछि असहज लाग्ने सहज प्रश्न छोराको, किन मामु यति धेरै खेलाउना, यति धेरै लुगा? मेरो बर्थडे पनि आएको छैन, दसैँ पनि होइन। कुनै जवाफ रहन्न उनीसँग। साँझ मातृस्नेहले सुमसुमाउँदै छोरालाई भन्छन्, बाबा ज्ञानी छोरा, 10-15 दिन हजुरबुवा हजुर आमासँग बस है। किन र मामु, हजुर कहाँ जाने? फेरि पनि जवाफ रहन्न कुनै। हजुरको एक्जाम छ हो? पहिला आफ्नो स्नातकोत्तरको परीक्षामा त्यसै गरिराखेकी थिइन् माइती घरमा। हो। छोरासँग वार्तालाप अघि बढेन। अर्को दिन उनी प्रस्ताव राख्छिन्, आफ्नो बाबुआमासँग धुमधाम पार्टी नगरौँ। बाबुआमाको ढिपी छ, किन नगर्ने? हामीसँग के कमी छ? किन गर्ने लुकीछिपी? दुनियाँ कहाँ पुगिसक्यो? अझ उसले कसरी गरेको थियो त्योभन्दा दोब्बर गर्ने। ईँटको जवाब पत्थरले दिनुपर्छ, फुलले जवाब दिने दिन गए। दुलाहा बन्नेवालाको इच्छा पनि यही छ, धुमधाम। अनि के घरबाटै बिहे गर्ने कुरा भयो? घर त के, पार्टी प्यालेसबाट। पहिला कोर्ट म्यारेज अनि भव्य पार्टी। छोरालाई केही दिनका लागि कहाँ पठाउने? मात्र छलफलको विषय अब यही रह्यो। मामा घर हुँदैन, आफन्तको आवत जावत बढ्छ। आफन्त कहाँ? त्यो पनि हुन्न। घुम्न कति दिन, कोसँग, कहाँ? हुँदैन। डेरामै? त्यो पनि हुन्न। आमा खोज्छ सबभन्दा राम्रो होस्टेल। केही दिनको कुरा न हो, अन्त्यमा सबैको कुरा मिल्छ होस्टेलकै निम्ति। पठाउने तयारी चल्छ। एक बिहेको भन्दा बढ्ता फेरि सपिङ, फेरि घुमाउने मनाउने, सबै किनेर पुग्यो। अब के किन्ने भन छोराकी आमा। नाइ, म होस्टेल नजाने। छोरा, ठुलो गाडी किनिदिन्छु। नाइ नजाने, मामु घर फर्कँदा ढिला हुन्छ, बाबुलाई निन्द्रा लाग्छ। लाग्दैन मामु, त्यहाँ गएपछि होमवर्क गर्न भ्याइन्छ, सर मिसले पिट्दैनन्, टोयलेटमा थुन्दैनन्, सबै गर्छु, ज्ञानी हुन्छु, केही किन्नु भन्दिनँ, केही ल्याउनु भन्दिनँ, कहिल्यै दुःख दिन्न, मलाई गाडी पनि चाहिन्न, मोटरसाइकल पनि चाहिन्न, केही माग्दिनँ, म जान्न होस्टेल। राति अबेरसम्म सम्झाउँछिन्। ऊ नजाने धिपीमा दुवै हातले आफ्नै आमाको घाँटीमा माला बनाएर बस्छ। जति जति उनी सम्झाउँदै जान्छन् उति उति ऊ कस्दै जान्छ माला बलियो गरी, अझै बलियो गरी, सासै फेर्न नमिल्ने गरी। उनी एकसाथ बलपूर्वक छोराको हात तानेर अलि पर हुत्याउँछिन् र आफू उठेर पस्छिन् अर्को कोठातिर। सुक्क सुक्कको आवाज दुवै कोठाबाट निस्किरहन्छ। धेरै बेरपछि आमा चाहिँ छोरा भएको कोठामा फर्कँदा छोरा डल्लो परेर निदाइरहेको हुन्छ। सँगै निदाउने कोसिस गर्छिन् उनी पनि। अन्तत ऊ होस्टेल पुग्छ, किनमेलका सारा नयाँ नयाँ सामानसहित। एउटा कागजमा दस्तखत भएर एउटासँग पार पाचुके भएको थियो, जीवन टुङ्गिएको थियो। अर्को कागजमा दस्तखत गरेर अर्कोसँग बिहे भयो, जीवन पुनः सुरुवात भयो। पार्टी भयो, भव्य, रातिसम्म चल्यो नाचगानसहित। ठिक गरिस्, उसले भने दुई सन्तान जन्माइसक्यो, तँ भने उसैको जब गरेर बस्नुपर्ने थियो र तैँले एक जिन्दगी त्यसै किन खेर फाल्नु? निकट साथीहरूले बधाईसँगै बोले यस्तै यस्तै वाक्य। बिहे भएको एक साता नबित्दै उनी छोरो भेट्न होस्टेल गइन्। सबैतिर उसको खोजी भयो, कहीँ भेटिएन ऊ। सारा खेलौना फुटिसकेका रहेछन्। देखिन यत्रतत्र छरिएका फुटिएका महँगा विद्युतीय खेलौनाहरू। ऊ भने कतै भेटिएन। खोजी भयो जहीँ तहीँ। वार्डेनले भन्यो, कोहीसँग बोल्दैनन्, झोक्राएर बस्छन्, खान मन गर्दैन, एक्लै बसिरहन्छन् र बोल्छन् कति कति बेला आफैसँग। सुनेर मातृहृदय भक्कानिन्छ। धेरै बेरपछि ऊ बाहिरियो टोयलेटको ढोका खोलेर।
आफ्नी आमालाई तलैदेखि माथिसम्म हेर्छ। उसका ओठ काँप्छन्, ऊ दगुर्छ, तर अलि पर पुगेर पछाडि फर्किएर भन्छ, मलाई थाहा छ, सबै थाहा छ। अब मामु कसको मोटरसाइकलमा बस्नुहुन्छ? फेरि दौडन्छ, फेरि अडिन्छ र भन्छ, थाहा छ, मलाई सबै थाहा छ। पुनः पस्छ त्यहीँ अनि ढोका थुन्छ ज्याम्म।